आज चाहिँ यत्रो मान्छेहरूको अगाडि स्टेजमा हुँदाखेरि मन कस्तो भएको थियो यार मेरो। हे गाइस, तपाईँहरूलाई स्वागत छ मेरो विश्व भ्लगमा। आज चाहिँ युथ क्याम्पको लास्ट डे रहेको छ। त्यही माथि आज क्वायरको टिम पनि हाम्रै चर्चको हो। त्यही भएर अहिले म 5 बजे नै उठेर आइसकेको छु। यहाँ न्युसन र विजय दाई हुनुहुन्छ। अनि हामी बाइकमा जान्छौँ चर्चसम्म। चर्च पुगिसकेपछि सबै दाईहरू पनि आइसक्नु भएको थियो। अनि त्यहाँ गएर हामीले सबै बाइकहरू सब सेटअप गर्छौँ। लाली बजारको राजदूत शिविरमा को को आउनुभयो थियो गाइस, कमेन्ट गरेर च्यानललाई सब्सक्राइब हानिदिनु होला। हामीले चाहिँ हाम्रो फर्स्ट गाना चाहिँ सुन ए आकाश गाएको थियौँ। हाम्रो चाहिँ सेकेन्ड गाना तपाईँहरूले बिटले नै बुझिसक्नु भएको छ होला कुन गाना हो भनेर।
1 hour later.
अहिले चाहिँ हामीले नास्तामा चना र अन्डा खाएको थियौँ। त्योभन्दा अगाडिको सिन चाहिँ मैले रेकर्ड गर्न पाएन, मसँग मोबाइल थिएन त्यही भएर। अहिले चाहिँ हामी नास्ता सास्ता खाएर आइसकेको छौँ। अब चाहिँ सुमन र म जाँदैछौँ फेरि माथि। अब फेरि हामीले चालु गर्नै पर्ने हुन्छ सङ्गति। फेरि सुमन चाहिँ को भन्नु होला यही नै हुन्छ। नास्ता खाइसकेपछि अब हल्का रमाइलो पनि गर्नुपर्छ भनेर अब हाम्रो पालि थियो।
सबैजनाले ताली बजाउने सबैजनाले।
सबैजना उठिसक्नु भएको छ। अब हामी पनि नाच्न गाउनको लागि रेडी छौँ, हामी क्वायर टिमको पनि।
अहिले चाहिँ हामीले वर्सिपहरू सबै सकेर आइसकेको छौँ। म चाहिँ यतातिर टोयलेटतिर आएको थिएँ सुमनसँग। अनि हामी वचन सुन्नलाई चाहिँ भित्र आएको थियौँ। वचन चाहिँ बाँडिराख्नु भयो, यो हातमा चाहिँ छ नि यो पानी बाँडे होइन, मैले वचन बाँडिरहेको भनेको कुरा गरिरहेको छु है, पानीवाला चाहिँ होइन है। अहिले चाहिँ हामी खाना खान आएको थियौँ, यहाँ सबले खाना खाइरहेको छन्। खाना चाहिँ मासु भात थियो। अब चाहिँ हाम्रो चर्चको टाइम चाहिँ सकिसकेको छ। हाम्रो चाहिँ 1 बजीसम्म मात्रै थियो, त्यही भएर चाहिँ अब अर्को चर्चको छ। अर्को चर्चमा चाहिँ मजाले मोज गर्ने हो कि। नाच्दा नाच्दा पुरा पसिना आइसकेको छ। अब चाहिँ हाम्रो यहाँ डान्स कम्पिटिसन हुँदैछ। यो दाइले चाहिँ जसको पनि आवाज निकालिदिनु हुन्थ्यो, यहाँले चाहिँ अस्ति भर्खरै भागेको नेपालबाट केपी बाजेको पनि साउन्ड सेम निकालिदिनु भएको थियो कि।
अब पाँडेको त्यो भद्र गाउँको छ।
रातो शिविर पनि आइयो। अनि वचन सुने कि सुनेन नि? छैन? वचन सुन्नु पर्थ्यो नि राम्रोसँग।
अब कार्टुनकै त्यो बच्चा बच्चीलाई थाहा हुन्छ, मोटु पत्लुको, मोटु पत्लुमा जोन छ है, जोनले कसरी भन्नु।
नम्बर 1, नम्बर 2, मोटु पत्लुको बिगडो।
अनि त्यसपछि जोन छ, बक्सर बक्सर छ।
ओए मोटु पत्लु, आज मैं तुम्हें नहीं छोड़ूंगा।
अनि शेरबहादुरको शेरबहादुर अहिले त सेलिब्रेसन चाहिँ हुँदैन, हल्का प्र्याक्टिस भएको छैन, हल्का।
कसरी गोली टाउको पनि फुट्यो मेरो। अनि मेरो पत्नी आज राणालाई पनि हाने मलाई के भन्नु सबै कुराहरू त म त यसै गरौँ। अब गेलीले म कसरी गर्नु थाहा
ल कुखुराको। धन्यवाद।
यो दाइले चाहिँ साउन्ड चाहिँ यस्तो बवाल निकालिदिइरहेको थियो यार, म आफै छक्क परिसकेको थिएँ कि।
1 hour later.
So guys, अहिले चाहिँ हामीले खानासाना सब खाइसकेको छौँ। अहिले चाहिँ हामी दाइहरूसँग फोटो खिच्न आएको छौँ। अनि आज चाहिँ लास्ट डे थियो, अनि आजको तिहार क्याम्प पनि भ्याइसकेको छ। अहिले चाहिँ हामी सबै जान लागेको छौँ चर्चतिर। यो भ्लग चाहिँ 10 मिनटभन्दा माथि नै भयो। आजको मेरो भ्लग यति नै थियो। Bye Manchester.
Mami, te siento